आजको यो कार्यक्रम 4 दिने शैक्षिक जागरण कार्यक्रम भेलाको समुद्घाटन कार्यक्रम हो। त्यसैले आजको यो समुद्घाटन कार्यक्रममा देशका विभिन्न भागबाट आउनुभएका मुस्लिम विद्वानहरू, त्यस्तै आफ्नो अमूल्य समय खर्चेर हाम्रो यस कार्यक्रममा आउनुभएका र मुस्लिम समुदायलाई उत्प्रेरित गर्नको लागि उपस्थित हुनुभएका माननीय सञ्चार मन्त्रीज्यू, शिक्षा राज्य मन्त्रीज्यू, अन्य विशिष्ट पाहुनाहरू सम्पूर्णलाई यस कार्यक्रममा समुद्घाटन समारोहमा स्वागत गरिदिनु हुनको लागि, स्वागत मन्तव्यको लागि म इस्लामी सङ्घ नेपालका महासचिव अबुल कलाम मियाजीलाई हार्दिक अनुरोध गर्दछु।
अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। यस 4 दिने शैक्षिक जागरण कार्यक्रम समुद्घाटनका सभापति एवं इस्लामी सङ्घ नेपालका केन्द्रीय अध्यक्ष श्रद्धेय मौलाना खुर्सिद आलम इस्लाहीज्यू, समुद्घाटन समारोहका प्रमुख अतिथिको रूपमा आसीन माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू, माननीय राज्य मन्त्री धनमाया विक खनालज्यू, साउदी अरबका महामहिम राजदूत शेख अब्दुल नासिर बिन हुसैन अल हारसीज्यू र आदरणीय पाहुना डाक्टर मोहसिन बिन अब्दुल्ला अज़्ज़करी, डाक्टर अहमद अल फुएद, डाक्टर अब्दुल मोहसिन अल बाज, विभिन्न सरकारी निकाय तथा संस्थाका पदाधिकारीज्यूहरू, वामी नेपालका कन्ट्री डाइरेक्टर डाक्टर शमीम अहमदज्यू, आदरणीय धर्मगुरुहरू, धार्मिक एवं सामाजिक राजनैतिक बुद्धिजीवी ज्यूहरू तथा पत्रकार मित्रहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सबभन्दा पहिले महान अल्लाहको प्रशंसा तथा स्तुति गर्न चाहन्छु, जसले हामी मानवलाई सर्वश्रेष्ठ प्राणीको रूपमा सिर्जना गरे, हाम्रो जीवन मार्गदर्शन गरे र आजको यस कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने आशा पनि उनै परम दयालु अल्लाह तालासँग लिएको छु, इन्शाअल्लाह। त्यसपछि कठिन परिस्थितिका बावजुद अति व्यस्त दिनचर्या मध्येबाट हाम्रो लागि समय निकालेर यस कार्यक्रममा उपस्थित भई यसको शोभा बढाइदिनु भएकोमा माननीय सूचना तथा सञ्चार मन्त्री ज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसका साथै माननीय शिक्षा राज्य मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, सरकारी निकाय तथा संस्थाका पदाधिकारीज्यूहरू, वामी नेपालका कन्ट्री डाइरेक्टर, विभिन्न मदरसा तथा संघ संस्थाका सम्मानित पदाधिकारीज्यूहरू, धार्मिक विद्वानहरू, बुद्धिजीवीहरूलाई पनि स्वागत गर्दै उहाँहरूको उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। इस्लामी सङ्घ नेपालले आयोजना गरेको यस 4 दिने शैक्षिक भेला, जसमा देशभरिबाट 125 जनाभन्दा बढी धार्मिक विद्वानहरू अर्थात् उलमाए करामहरू सहभागी हुनुभएको छ। इन्शाअल्लाह पूर्ण रूपमा यो कार्यक्रम सफल हुनेछ र सहभागीहरू यसबाट लाभान्वित भई यहाँबाट फर्केर गएपछि आफ्नो कार्यक्षेत्रमा सकभर यो प्रकाशलाई फैलाउनेछन् भन्ने आशा पनि लिएको छु। कार्यक्रमको मूल उद्देश्य मुस्लिम समुदायमा भएको आर्थिक, शैक्षिक, राजनैतिक पछौटेपन हटाउन र उनीहरूको जीवनस्तर माथि उठाउन के कस्ता शैक्षिक जागरणका कार्यक्रमहरू गर्न सकिन्छ र कसरी कसरी मुस्लिम समुदायलाई शिक्षित र समुन्नत समुदाय बनाउन सकिन्छ भन्ने बारेमा छलफल गरी शैक्षिक जागरण कार्यक्रम तय गर्नु हो। आजको यस समुद्घाटन समारोह समाप्त नभएसम्म धैर्य गरेर रहनु गरेर हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिहरूद्वारा अमूल्य दिशा निर्देशन र सुझाव सल्लाहहरूलाई मनन गरी आफ्नो कार्यक्षेत्रमा लागू गर्न 4 दिने भेलाका सबै सहभागी मित्रहरूलाई आग्रह गर्दछु। ويسعدنا حضور سفراء دول العرب وممثليهم هذا الاجتماع، ممثلين عن بلادهم من المملكة العربية السعودية ودولة قطر والإمارات العربية المتحدة. كما نتقدم بالشكر والتقدير للندوة العالمية للشباب الإسلامي بالرياض ومسؤوليها وممثليها أصحاب الفضيلة الشيخ الدكتور عبد المحسن الزكري، الشيخ الدكتور أحمد الفهيد، الشيخ الدكتور عبد المحسن الباز، الشيخ معاذ بن حمد المنيف، قد شرفونا وشرفوا هذا الاجتماع وأتاحوا لنا فرصا غالية مع تراكم أشغالهم، فنرحبهم من أعماق قلوبنا ونقول في شأنهم أهلا وسهلا ومرحبا بكم أيها الضيوف الكرام. अन्तमा स्वयं र इस्लामी सङ्घ नेपालको तर्फबाट यहाँ पाल्नुभएका सम्पूर्ण अतिथि, व्यवस्थापक, सहयोगी तथा सहभागीहरूलाई पुनः एकपटक स्वागत गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अल्लाहसँग प्रार्थना गर्छु कि यो कार्यक्रम हरेक दृष्टिबाट सफल होस्, हाम्रो प्रयास स्वीकार गरून् र हामीलाई यस संसारमा सुख सम्पन्न तथा मरणोपरान्त जीवनमा मोक्ष प्रदान गरून्। आमीन। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।